मान्य सदस्यहरू, अब म मान्य सदस्य नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट मान्य प्रमेश कुमार हमाललाई समय दिन्छु। छोटकरीमा आफ्नो भनाई रोस्टमबाट राख्नुहोला।
सम्माननीय सभामुख महोदय, आज अत्यन्त गरुङ्गो मन र भावनाले म यो रोस्टममा उभिएको छु। आज हामी राष्ट्रियताको सम्बन्धमा, राष्ट्रिय स्वाभिमानको सन्दर्भमा, हाम्रो भू अखण्डताको सम्बन्धमा, हाम्रो सिमानाको सम्बन्धमा यहाँ छलफल गर्न बाध्य भएका छौँ। यो छलफल गर्दाखेरि विभाजित भएर छलफल गरिरहेको छौँ। कि यो विभाजित भएर छलफल गर्ने विषय हो? छातीमा नेपालको नक्साको लोगो लगाएर संसदभित्र उपस्थित भएका हामीहरू, मलाई राष्ट्रियताको सम्बन्धमा, सार्वभौमिकताको सम्बन्धमा यसरी प्रश्न गर्दा भावुक बनाएको छ। नेपाल र नेपालीहरू अहिलेसम्म कहिले पनि नेपालको सिमानाको सम्बन्धमा, नेपालको राष्ट्रियताको सम्बन्धमा, राष्ट्रिय स्वाभिमानको सम्बन्धमा विभाजित भएको थिएन। गएको 17 गते यही रोस्टमबाट सम्माननीय प्रधानमन्त्रीज्यू, मेरो प्रधानमन्त्रीज्यूले राष्ट्र विरोधी नेपालको भू अखण्डताको विरोधमा आपत्तिजनक उहाँले अभिव्यक्ति दिनुभयो। नेपालले पनि भारतको धेरै ठाउँमा सीमा मिचेको रहेछ। एउटा सिटिङ प्राइम मिनिस्टरले भन्न सक्छ यो? कुनै पनि नेपालीले अहिलेसम्म भनेको छैन। संसारका कुनै पनि सायद सत्तासीन नेताहरूले यस्तो बोल्दैनन्। मैले यही विषयमा खेद प्रकट गर्दै आफ्नो पार्टीको धारणा यहाँ राख्नुपर्ने बाध्यता भएको छ। कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालको भूभाग हो। हामी यो अतिक्रमित भूमि फिर्ता चाहन्छौँ। हामीले भनेको त कूटनीतिक प्रयास गर्नुहोस् न प्रधानमन्त्रीज्यू, विषय अन्तर गरेर अभिव्यक्ति दिनुभयो। हामी डिफेन्सिभ भएको छौँ। हाम्रा कूटनीतिज्ञहरू, अलिकति कूटनीतिक क्षेत्रमा मैले पनि थोरै थोरै काम गर्ने मौका पाएको थिएँ, कुन हैसियतले कुरा गर्छन् अब, कुन स्वाभिमानले उनीहरू उपस्थित हुन सक्छन्? यहाँ इन्टरनेसनल नेगोसिएसनमा भाग लिनुभएका धेरै मान्यज्यूहरू हुनुहुन्छ। यसरी हुन्छ नेगोसिएसन? आफूलाई डिफेन्सिभ बनाएर हुँदै नभएको कुरा गरेर। त्यसैले गर्दाखेरि हामीले भनिरहेको छौँ, यो राष्ट्रियताको सम्बन्धमा, हाम्रो भू अखण्डताको सम्बन्धमा, हाम्रो सीमाको बारेमा प्रधानमन्त्रीजीले यही रोस्टममा आएर उहाँले आफ्नो बोलेका अभिव्यक्तिहरू फिर्ता लिनुपर्छ, जनतासँग माफी माग्नुपर्छ र यो संसदको रेकर्डमा रहेको, अभिलेखमा रहेको ती शब्दहरूलाई हटाइनुपर्छ। मैले सभामुख महोदयलाई विनम्रतापूर्वक अनुरोध गरेको छु। कालापानी, लिपुलेख, लिम्पियाधुरा त्यति ठुलो भूमि होइन, तर ठुलो पनि हो हाम्रो लागि। नाउरू, लिस्टेनस्टाइन, मोनाको हाम्रै साउथ एसियाको मालदिप्सभन्दा ठुलो भूमि छ। त्यो भूमि हाम्रो भूमि अतिक्रमित भएको छ। यो विषय उहाँले अभिव्यक्त गर्दाखेरि अर्को एउटा गम्भीर त्रुटि गर्नुभयो। हामीले इङ्ल्यान्ड सरकारसँग पनि कुराकानी गऱ्यौँ। इङ्ल्यान्ड गभर्मेन्ट भन्ने हुँदैन सभामुख महोदय, ब्रिटिस गभर्मेन्ट हुन्छ, गभर्मेन्ट अफ युके हुन्छ, सायद बेलायत अथवा ब्रिटिस गभर्मेन्ट भन्नुभएको होला। हामीले अहिलेसम्म हाम्रो सीमा विषयमा थर्ड पार्टी इन्भल्भमेन्टमा स्वीकार गरेको छैनौँ, गरेको छैनौँ। एकाएक प्रधानमन्त्रीज्यूले यो रोस्ट्रमबाट त्यो कुरा भन्नु, हाम्रो परराष्ट्र मन्त्रीजीलाई हम्मी हम्मी पर्यो, हम्मी हम्मी पर्यो उहाँलाई बचाउ गर्नको निमित्त। यसको तात्कालै रेस्पोन्स गर्यो छिमेकी मुलुकले। कस्तो डिप्लोमेसी हो हाम्रो। अलि गम्भीर हुनुपर्ने जरुरी छ। अघि छापामार शैलीमा आउनुभयो भनेर हाम्रा अग्रज मान्यजीहरूले भन्नुभयो, म त्यस्तो त भन्दिनँ, तर उहाँले जुन संसदको जुन कार्यविधि अनुसार आउनुपर्ने थियो, कार्यसूचीमा परेर आउनुपर्ने थियो, त्यो भएको तयारी गर्नुहुन्थ्यो नि, तयारी पुगेन। त्यस्तो किसिमको हतार पतार आएर प्रश्नको सही जवाब दिन सकिँदैन भन्ने कुरो सायद उहाँले अहिले मनन गर्नुभएको छ। म के अनुरोध गर्न चाहन्छु भने अहिले सभामुख मार्फत उहाँले, हामीले भनिसकेको छौँ अघि पनि, यो परराष्ट्र मन्त्रीज्यूलाई लिखितै पठाइदिएको पनि हुन्थ्यो, लिखित उहाँका अभिव्यक्तिहरू आएको भएदेखि राम्रो हुन्थ्यो। उहाँले के भन्न खोज्नुभएको, परराष्ट्र मन्त्री, माननीय परराष्ट्र मन्त्रीजीले त केवल ढाकछोप गर्न खोज्नुभयो। यो क्रस बोर्डर अकुपेन्सी वा क्रस बोर्डर होल्डिङ्सको मात्रै कुरा हो। संसारका धेरै मुलुकहरूमा, केही समय मैले बेल्जियममा सेवा गर्ने मौका पाएको थिएँ नेपालको प्रतिनिधिको रूपमा, राजदूतको रूपमा। बेल्जियमदेखि निदरल्यान्डको बिचमा कतिपय घरहरू छन् त्यहाँ, त्यो दुवै देशको नेपालको तर्फबाट हेर्नुपर्ने ब्रसेल्स नै हो। क्यानाडा र युएसएको बिचमा पनि सीमारेखामा कैयन त्यस्ता संरचनाहरू निर्माण भएका छन्, घर जग्गाहरू कायम रहेका छन्। यो संसारमा धेरै ठाउँमा छ, यो खोज्दै जाने हो भने तथ्य तथ्याङ्क धेरै छन्, यथार्थहरू धेरै छन्, ती सबै क्रस बोर्डर होल्डिङ्सहरू हुन्। त्यसका लामा इतिहासहरू हुन्छन्, लामो सांस्कृतिक र त्यसका चाहिँ एउटा आधारहरू हुन्छन्। हाम्रो देशमा पनि छ, हाम्रो मुलुकको पनि छिमेकी मुलुकहरूसँग क्रस बोर्डर होल्डिङ्सका केही कुराहरू छन्, तर के त्यो विषय यो हाम्रो नेपालले भारतको सीमा धेरै ठाउँमा मिचिएको छ भन्ने विषयसँग मिल्छ? त्यस्तो किसिमको चाहिँ नि स्पष्टीकरणले हामीले हाम्रो आत्मसम्मान र गौरवलाई बचाउन सक्छौँ। त्यसैले गर्दाखेरि म परराष्ट्र मन्त्रीज्यूको यो जुन ढाकछोप गर्ने जुन स्पष्टीकरण छ, मेरो दलको तर्फबाट उहाँको त्यो स्पष्टीकरण अस्वीकार गरेको अनुरोध गर्न चाहन्छु। त्यो म धेरै लामो समय लिन चाहन्न। हामी यो अहिले राष्ट्रियताको मामला मात्रै सीमित भएका छौँ, अरू विषय छलफल गर्दै गरौँला। माननीय अर्थमन्त्रीज्यू यहाँ हुनुहुन्छ। माननीय अर्थमन्त्रीज्यूले आर्थिक विधेयकमा उहाँले जाना जानी भनौँ कि के हो, त्यहाँ कतिपय ट्याम्परिङ भएका छन्। सच्याउने नाउँमा संसदको सार्वभौमिकतामाथि आँच आउने काम भएको छ, कतिपय व्यवस्थाभन्दा फरक गएको छ। आर्थिक विधेयक संसदभित्र भइसकेपछि मान्य मन्त्रीज्यूको निर्णयले त्यसका कतिपय कुराहरू फेरबदल गर्न सकिन्छ? म प्रश्न गर्न चाहन्छु। सायद उहाँले आफ्नो बेलामा उत्तर दिनुहुनेछ। हामी अहिले धेरै कुरा, हामी अहिले हस् मान्य सम्मान्य सभामुख महोदय, हामी अहिले धेरै विषयमा छलफल गर्नु छ, विधेयकमा छलफल गर्नु छ, राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा छलफल गर्नु छ, जनताका विषयहरूमा छलफल गर्नु छ।
मान्य सदस्य भनाइ।
यही सार्वभौम संसद हो जहाँ हामी छलफल गर्छौँ। त्यसैले गर्दाखेरि हामी लचकताका साथ जिम्मेवार प्रतिपक्षको ढङ्गले अहिले संसदभित्र प्रस्तुत भएको छौँ। त्यसैले गर्दाखेरि कतिपय कुराहरूमा हाम्रा गम्भीर मतभेद र विरोध हुँदाहुँदै पनि हाम्रा आन्दोलन र हाम्रो सङ्घर्षको बाटोलाई अलि फरक ढङ्गले लैजानुपर्छ भन्ने मान्यतामा हामी उभियौँ।